लु, आज म महिला मण्डलीको तिजको दर खाने प्रोग्राम छ, म दर खान गएकी, घर राम्रोसँगले हेर्नु है।
अब ल त भन्नु होला नि, मैले नजाऊ भन्दा तिमी रोकिन होला।
किन बुहारी दर खान गइसकिन्?
अघि गइसकिहालिन् नि। तपाईँ नै होइन, मैले प्रणितालाई यस्तै बिमारी मान्छे दर खान दिनदिनै नहिँड न भन्दाखेरि उसको ओहोर पस्ने, अहिले ठिक्क पार्न आउनु छ यहाँ।
ए जाओस् न हो, जाओस्, उसको बेला छ, उमेर छ, साथी सङ्गी छन्, नकरा भो छोड्दे।
मैले पनि त उनलाई जाँदै नजाऊ भनेको होइन नि आमा, मैले त उनको स्वास्थ्यको लागि भनेको। तर के अब भलो गर्ने जमाना रहेनछ अहिले।
केही हुँदैन हो, दरै खाँदा त हुँदैन।
हो, यस्तै कुराले त बिगार्छ त। पहिलाको जस्तो सादा पाच्या दर हुँदा त पच्थ्यो, तर अहिले खाने चिज पनि खाएको छ, नखाने चिज पनि खाएको छ, अनि स्वास्थ्यमा किन असर नगरोस्।
ल म चाहिँ बारीमा एकछिन रायो मुला छर्नु छ, लागेँ है।
ए, कि त यहाँ पो सुतेकी रहेछ, के सन्चो भएन? डर लाग्यो कि क्या हो?
हेर्नु न बुढा, आज पेट ढुस्स भएर केही खानै मन छैन। इया, कस्तो टाउको दुखेको, जिउ पनि भारी छ आज।
ए हो र, अस्ति अस्तिको दर साइड इफेक्ट होला।
हजुर त जे कुरालाई पनि कति हलुकासँग लिनुहुन्छ है, आफूलाई यहाँ कस्तो भएको छ। लु न आइया, पेट पनि कस्तो दुखेको, कस्तो उल्टी आला जस्तो भयो।
हेर बुहारीलाई त्यस्तो भएको छ, ऊ चाहिँ यादै गर्दैन।
हो नि, अब त मै बिरामी हो नि। अस्ति तपाईँ नै होइन, जाओस् न जाओस्, दरै नदेखाउँदा केही हुँदैन भन्ने तपाईँ नै होइन? अब जानु दुईजना मिलेर हस्पिटल।
यस्तै होला जस्तो त लागेन नि त हौ मलाई।
हो नि, तपाईँले भन्ने त अब यति हो, सबै भोग्ने म छँदैछु। अब तिज अगाडि पनि ऊ दर खान हिँडिहाल्ने, घरको काम सबै मैले गर्नुपर्ने। अब त तिज पनि सकियो, घरको काममा केही सरसहयोग हुन्छ भनेको उल्टै उनी बिमारी भएर उनको स्याहार गर्नुपर्ने भयो। बुढापाकाले त भन्थे सबै कुराको समय हुन्छ, नियम हुन्छ, त्यसको विधि हुन्छ, तर अहिले कसले मान्छ र? यसै गरी हाम्रा विभिन्न चाडपर्व रीतिरिवाजहरूका पनि आफ्ना मापदण्ड छन्। हिजोआज ती सबै मापदण्डहरू तोडिँदै गएका छन्, परिमार्जित हुँदै गएका छन्। यसरी नै परिमार्जित हुने होडमा कतै हाम्रो वास्तविकता नै लोप हुने त होइन चाडपर्वहरू, रीतिरिवाजहरू।
हो, साह्रै सही कुरा। हाम्रा चाडपर्वहरूलाई नयाँपन दिने होडमा त्यसको वास्तविकपन त हराएको छैन। यसमा हामी सबैले ध्यान दिन जरुरी छ।
हो, मैले आफ्नो स्वास्थ्यलाई व्यवस्था गरी चाडपर्वलाई नयाँपन दिने होडबाजीमा लागेर अहिले मेरो यो अवस्था छ। आइन्दा चाडपर्वको वास्तविकपनलाई हेर्दै यस्ता चाडपर्वहरू मनाउने प्रण गर्दछु।
हो, यसरी नै सबैले कुरा बुझ्ने हो भने कति राम्रो हुन्थ्यो।